टिप्नु पनि कति मजा आउँछ। यो हो नि त्यो साग।
गाउँठाउँमा होइन।
जाने।
त्यो त।
फापर हेर क्या, म चिसो छ है मौसम है। ल है साथीहरू, आज चाहिँ अब ढिलो भएको डायरी जानु। डायरी पुग्दा है, पुगेर चाहिँ हामी फर्किँदैछ। साइमन भाइ ठिक्क बाटोमा भेट्यो। हेर्नुहोस् है लु, साइमन भाइ पनि कोही केही बेला आउँछ मेरो भिडियोमा होइन साइमन भाइ?
कभी कभी है।
आजकल त भेट्दैन साह्रै है।
अब भेट्दैन नि। अब
उसको काम अर्को ड्युटी, मेरो अर्कै ड्युटी, त्यसले गर्दा भेटाइ हुँदैन। पहिला त सँगै भेटाइ हुन्थ्यो है, सँगै काम गरे हुन्थ्यो।
सँगै काम गरे।
अहिले त अब आफ्नो आफ्नो ड्युटीमा छौँ है, के गर्नु अब, जिन्दगी भनेको यस्तै हो है, आफ्नो आफ्नो ड्युटी निभाउनै पर्यो। चिसो चाहिँ बढेको छ है। आज उँधो जाने मरौमा?
आज नजाने म, आज नजाने, आज काम छ।
ए नजाने? आज कहाँ कामै छ? आज जानु? ए हो। ल हाम्रो गाउँमा चाहिँ अचानक अचानक अब दुःख लाग्दो घटनाहरू हुन्छ है साथीभाइ, हेर्नुहोस् है। फेरि त्यस्तै दुःख लाग्दो घटना है, भर्खरकै अब हाम्रो चाहिँ छ्यामा पर्छ भनौँ न, खस्नुभयो अचानकै। उहाँ पनि है धेरै उमेर पनि पुग्नु भएको थिएन, साह्रै दुःख लाग्दो भयो है।
कहिले कहिले पानी है, कहिले पानी कहिले घाम, यो मान्छेको उयो कहिले बुझ्नु सक्दैन है।
45, 46 त्यस्तै पुगेको थियो होला है। घाम त्यस्तै हुन्छ अब, सक्दैन सक्दैन, अचानक के हुन्छ कसो हुन्छ, मान्छेको जिन्दगी केही नै उयो छैन है।
त्यही त।
छु उँधो जाने कति बेला निकाल्छ अरे? निकाल्नु त बिहानकै साइड भनेको होइन, 5 बजीकै साइड के थियो अरे नि।
बिहानै निकाल्नु।
के छोएर रोपेको थियो।
ल अब चाहिँ आइपुग्यौँ घर पनि। छु कसको होइन,
ए लुदुर्नु बिहान बिहान लुदुर्नु कपुर देखाएरै भाइरल भयो,
कपुर देखाएर भाइरल भयो भन्छ।
कपुर देखाएर मिलियन पुगेछ।
निकाल न, खोइ निकालेको छैन, निकाल न।
यहाँ चाहिँ उयो टल्की
ए हो रहेछ, निकाल्नुहोस्।
सानो छ, टल्किरहेको छ।
कोइलामा
सुगर रोटी
उयो गर्नु थियो नि, के अरे निकाल्नु थियो नि त्यो।
होस्, अहिले निकाल्छु भरे।
बिहान बिहानै के हो? लु गुड मर्निङ भनिदिनुहोस् त, यता हेरेर पहिला गुड मर्निङ भनिदिनुहोस् न, म उयो गरिदिन्छु नि।
डराइयो हामीले यो।
लु त गुड मर्निङ भनिदिनुहोस् त, लु छिटो।
गुड मर्निङ सबैजनालाई, हाम्रो भिडियो सबै नमस्ते।
खोइ नमस्ते गरेको छ अन्त। नमस्ते, खोइ नमस्ते।
छैन।
केक खानुमा बिजी है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज पनि चिसो चिसो मौसम भइरहेछ है। र आज चाहिँ फेरि घाँस सास काटेर है फेरि मराउनु जानुपर्ने। हाम्रो गाउँमा चाहिँ मरौ परेको छ नि त है। अचानक अचानक अब दुःख लाग्दो घटनाहरू घट्छ है गाउँमा, के गर्नु त्यस्तै छ। अनि त्यो अचानक नै अब उहाँ पनि जानुभयो है, त्यस्तै छ। आज अब दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दैछौँ। चिसो भयो बाबा, चिसो।
देऊ देऊ देऊ,
टोपी लाउनु नि, टोपी खै टोपी
मैले कुचो कहाँ राखेको छु?
किन रोक्यो? को रुने हो, कस्तो डरलाग्दो रुख हो। ल हाम्रो छोरीले बनाएको अरे यो चाहिँ, के बनाएको?
बिरालोको भात खाइदिन्छ अरे हो। खाइदे खाइदे, बिरालोको भात खाइदिन्छु
हाम्रो ग्रुप छ कि एउटा पेन्सिल लर्निङ ग्रुप छ कि, हो त्यहाँबाट
डन्डाल दिनु नि हौ अरे।
ए हो, यस्तो यस्तो सिकाएको छ।
उयोलाई निकालिदिनु त भित्रबाट विनोद।
खाने एउटा दिउ न।
चाखा न हौ, तिनवटा खा रोटी खान। उयो काकाहरूलाई दिने हौ, साइमन काका र उसलाई। उयो हातमा नगरिदिनु त्यसले।
ओए
यहाँ राख।
कसलाई दिएको? थाहै छैन दिएको।
पाइना ए दिए त चिया दिन तँलाई।
मुख धोएको छैन के धोयो?
के धुनु पर्दैन धुनु, एकछिनमा सुति त
खै तिमीलाई
मुख पनि नधोइ खाएको।
हाल्नु, एकछिनमा सुति त हाल्नु के धुनु, नधु नधु।
आज जानुपर्छ ल बहिनी, दाउरा ल्याउनु। के भयो, के लाग्यो? हँ लुगामा किन लगायो?
आम्मा, खतम गरेछ नि त।
एउटा साइड तलनिर छ, एउटा साइड उहीँनिर नर्सरी थियो मैले भनेको। अब चारवटा साइड हुन्छ, एउटा अब कम्युनिटी हल।
छु खोइ मेरो रेडी पनि
यहाँ बनाउनु छ ल हामीलाई किचन।
चुइखिमको नआउनु भने चाहिँ राम्रो हुन्छ।
तिन चुले भएर बातमा। ल लागेको अब चाहिँ। ल साइमन, छु चिसो अस्तिकै डोको रहेछ नि त्यो त है।
छोटै बोक्छ छैन ए।
यस्तो यति काठको त
छोटो बनाइदिनु।
मनिषा जाडो भयो क्या?
अस्ति पनि बाङ्गो पर्दै झन्डै झऱ्यो।
को?
अब उज्यालोपट्टि फर्क न हौ।
फर्स्टमा बोकेर नजानेको हौ तैँले त्यो कि?
फर्स्टमा बोकेर नजाने, यस्तो बोकेर आउँदै थियो, बोकेर आउँदै थियो।
नजानेको फर्स्टमा बोक्नु।
यसलाई सानो डोको हो, किबी डोको जस्तो चाहिन्छ।
हजुर होइन, बुन्नु लगाइरहेछ पर विकास दाजुलाई पर।
अलिक डह्रो यस्तो बिचरा यता उतै हलिन्छ।
हजुर
गर्नु पऱ्यो नि त, घरमा बसिन्जेल यत्रो भयो।
अब घरमा बस्नु चाहिँ एकै कङ्गलै जाउँ जाउँ जाउँ।
अब अँधेरोमा कहाँ निकाल।
त्यो त हो, त्यस्तो फुटेको यिनीहरूले फुटाएको।
ल ल यहाँ तँ पनि जाने दाउरा लिनु जान्छस्।
लु यति त्यसरी होइन, ठक्कै माथि। यो उयसबाट ल्याइदिएको हौ मलाई प्रशान्तिलाई यहाँबाट।
प्रशान्ति प्रशान्ति जाने होइन?
यो पोल्यो
होइन अगाडि जानुपर्छ, अघि 5 बजी निकाल्यो नि। अँ उनीहरूको त टाइम चाहिँ लाग्छ कि, र पनि 11 बजी झरौँ न। अँ ल 11 बजी झऱ्यो भने ठिकै हुन्छ। हराइसक्यो उँधो।
नानी नपचार्नु ल डोको। शान्ति
यो आज पनि आएको छ छोरी हाम्रो छुट्टीभरि दाउरा एकै कहाँ
छोरीलाई अब छुट्टीमा दाउरा बोकाउनुपर्छ।
बच्चाले दिनु
मटर मजाले हुने रहेछ यहाँ चाहिँ हाम्रो चाहिँ, तर यता तार बारीले भएकोले गर्दा दामी हुन्छ। हाम्रोतिर चाहिँ अलिक सेप बारी छ है, त्यसले गर्दा खास भएन। यहाँ चाहिँ दामी भएछ। मम्मा आलु त ए यो टोक्दैन? आलु त कस्तो भएछ यहाँ त बारी त। आलुहरू त कुकुरहरू लाक्पा खेलेर साथीहरूले पनि छोडेर गयो छुट्याउँदा ओर्दा त। साथीहरू चाहिँ यो चाहिँ काट्यो, म चाहिँ अलिकति आएको। ल हेर्नुहोस् यतातिरको धुप्पीहरू है, मजाको भइरहेको छ यहाँनिर। यस्तो छ धुप्पी घारी चाहिँ यहाँ चाहिँ। यतापट्टि गएर काट्छु। ल भारी पनि पुग्यो, साथीहरू चाहिँ उतै थियो, सायद निक्लि पनि सक्यो होला है। अब आज चाहिँ एक्लै होला निक्लिनु पनि भयो। गलियो बहिनी। ल आज पनि हाम्रो छोरीले चाहिँ दाउरा चाहिँ ल्यायो यति। अलिअलि अलिअलि त बोक्छ है। बहिनी हाई पो काट्छ त दाउरा उडाएर। ल लाग्यो क्या अब है। साइमन भाइ पनि आइसक्यो, जाउँ है।
होइन, गाउँठाउँमा होइन, मरौ पर्यो।
ल के गर्नु अब, जानै पऱ्यो, मरौ पऱ्यो। अचानक दुःखद घटना भइगयो है।
त्यही त।
हो ल ल ल आउँदैछु। सबैजना गइसक्यो नि, निकालिसक्यो नि है यति बेला त।
निकाल्यो।
ए
यो आलु हुँदैन,
छैन, यहाँ पनि पलाएको छैन आलु। हुँदैन हुँदैन, साग रोपिदिनुपर्छ यसो बिचबिचमा अब है।
के हुँदैन यो आलु।
फापरहरू क्या मजाको भएछ नि।
त्यो पनि दुई दिन चालेको छु नि।
फापर त त्यस्तो फलेन रहेछ है, पत्ला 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 फलेछ हौ।
त्यो मिठो फापर हो नि, मिठे फापर
अलैँची चाहिँ यहाँ दामी छ, मजाको छ।
मजाको छ। त्यो फल्दैन फापर,
ल हामी चाहिँ मरौबाट पनि फर्किँदैछौँ। मेटे फापर राम्रो हुँदैन,
कम्ती फल्छ।
कम्ती। मटर चाहिँ दामी आएको रहेछ यहाँनिर, मजाको भएको रहेछ हौ। ड्याममै रोपेको रहेछ परैदेखि मजाको। यहाँतिर पनि दामी भएको छ। आम्माम, यहाँबाट गाउँहरू चाहिँ दामी देख्दो रहेछ पारि पारि, हाम्रै गाउँहरू है, मजाको देख्दो रहेछ हौ। आलु पनि दामी भएको रहेछ यहाँनिर। ल अब चाहिँ घर पुग्न आँटेँ म, यहीँ पलौटे आउँछु घर। पानी पाउला जस्तो भइरहेछ आज चाहिँ, धुम्म लागेर उँभोबाट। पानी आयो भने चाहिँ जाडो चाहिँ बढाउँछ निकै। ल यो पाटाबाट चाहिँ कालो भएर आउँदैछ पुरै, पानी पनि आउनु सक्छ। पानी आइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो, राम्रो त है धेरै हाम्रो गाउँ बस्तीमा चाहिँ। पलाएछ फुल, तोरीको साग त खानेलाई हुन आँटेछ त हौ। खोइ कहाँ पलाएछ फुल? अब मटर दिएर मजाले आउँथेछ नि, यो सँगै रोप्नु हुन्थ्यो।
ओ यहाँ क्यानाडामा पुरा पलाएछ, यहाँतिर पलाएछ
ए पलाउँदैछ।
देख्यो।
हो यो सँगै भइदिनु हो भने त मटर हेरेर दामी भइसकेछ नि है, मजाले हुन्थेछ।
यता दामी हुन्थ्यो नि अन्त होइन। अम्बो मैले रोपेको नि त हौ, मैले
कसले रोपेको? फुर्केको हेर्नु नि आफूले आफूलाई फुर्काएको।
आमामामा साग चाहिँ यो हो नि, उयो हेर्नु न कत्रो कत्रो भएछ है।
जो तल साग टिप्नु छ, साग टिपेर यो त कसले कसले हेरेर टिप्दिउँ हो।
यहाँ रहेछ त टिप्नु पर्ने, यो हो कि
उहाँको चाहिँ दामी भएको छ।
भोलि खानुपर्छ ल।
ल यहाँ चाहिँ हाम्रो साग दामी भइरहेछ है, यही साग टिप्नु आएको हामी चाहिँ। छु चिसो त पुरा बढ्यो है एकैचोटि।
ल है साग चाहिँ अहिलेसम्म छ है हाम्रो,
हौ चिसो त सबै पुरा बढ्यो त अहिले त है।
ढिलो हुन्छ होला अरूभन्दा छिटो
त्यही त भनेको ढिलो हुन्छ।
के मजाको हेर्नु न हौ, कुरुक कुरुक भएको।
अछु चिसो बढ्यो हे, चिसो बढ्यो हाम्रोतिर फेरि। 3-4 दिन गरम घाम लागेर मजाको भएको थियो।
आनन्द अङ्कलहरू आउँछु भन्नुभयो हो, दिनै धुम्यो हो।
लोसर लाग्यो है, क्रिसमस लोसर लागेर त एकदमै जाडो पो हुन थाल्यो है।
भाबिना आनन्द अङ्कलहरू आउँछु भन्नुभएको थियो कञ्चनजङ्घा हेर्नु हो, दिनै धुम्यो भयो,
त्यही त दिनै यस्तो भयो, जाडो भयो।
जाडो पऱ्यो नि यहाँ त,
छु चिसो छ है, चिसो हाम्रोतिर त।
हावा चल्दैछ।
है हावा लाग्दा त झन् कस्तो
कस्तो जाडो भयो मलाई त, स्वेटर अझ लगाएर आउनु पर्थेछ हाइनेक माथि पनि। कुन्ताको लुतेलाई झन् जाडो भएर
जाडो बढ्यो त हो साँच्ची नै है।
जाडो अन्त अब उयो लोसर नामसोङ आयो, नामसोङ हाँगा आउँछ हाँगा।
हँ मटरको आउँछ कि हाँगा, तर पानी हाल्नुपर्छ अब।
आनन्द अङ्कललाई साग त्यति मिठो परेन नि, हरियो पऱ्यो कि त्यसले गर्दा त भिजेको साग दिनु पऱ्यो होला नि त फेरि है।
अब अर्को अहिले त हाम्रो पनि हुन्छ हौ, बिउ त्यही खालको राखेको छ कि। आम्मामा पुरा चिसो बढेछ हाम्रोतिर त है। आम्मामा अरूभन्दा नि नानीहरूलाई बिजोग बनाउँछ जाडोले।
कहाँ
ल है हाम्रोतिर एकदमै चिसो बढ्यो, चिसो हिजो अस्तिदेखि बढ्दैछ। यहाँ राखेको टिप्दै यहाँ राख्दैछौँ हामी हो।
के त दाजु कहाँनिर रहेछ है, के त निगेन दाजु अरे?
छु चिसो त हिजो कमेन्ट्स गर्नुभएको त्यो उयसमा लाइभमा।
अँ हाम्रो त्यहाँनिर डेभिड ग्यास छेउतिर भन्छ, ग्यास कहिले जान्छ भन्नुहोस्, को आउँछ अब। ग्यासै नआएर हाम्रोपट्टि बिजोक छ है बिजोक।
साँच्चै नै हाम्रो योपालि ग्यास किन ढिलो आयो?
साङ्चेपट्टि ग्यास कहिले
सधैँ 10 तारिक आउँथ्यो, आज कति तारिक हो?
आज 21 22
22 तारिक। आम्माम ग्यास किन नआएको होला हाम्रोतिर?
22 तारिक आउँछ तर आउनु त आज भोलि नै आउँछ होला।
छु चिसो त हावा आयो भने त झन् चिसो हुन्छ त हौ। साग त कस्तो दामी हौ है,
दामी नै भएको
एक नम्बर भयो चाहिँ साग चाहिँ। लु यो पालिको साग खानु हुनेहरू चाहिँ रमाउनु हुन्छ है। लु दामी भएको छ साग चाहिँ आयो, साग पाउनेहरू चाहिँ रमाउनु हुन्छ। लु
यो चाहिँ आउँछ डेलोपट्टि, डेलोपट्टि जान्छ होइन,
डेलोमै लान्छ होइन प्रवासले नि।
डेलोपट्टि जान्छ यो चाहिँ। डेलो साइडकोहरूलाई चाहिँ यहाँ ताजा ताजा सब्जी भोलि बिहानभित्रमा आइपुग्छ दुधसँग।
ल हेर्नुहोस् है अति दामी रायोको साग चाहिँ दामी, एकदमै दामी छ।
यो चाहिँ मन पऱ्यो मलाई त सागको
यो रातो धर्का भएको अति दामी है, दामी रहेछ यो रातो धर्का भएको। यो खालको साग चाहिँ दामी छ एकदमै। छु यो नि त साग त आम्मा कडाक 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 दामी एकदमै मजाको साग,
माथि उसको
रायोको साग।
माथिको दाजु त पो रहेछ लडेको, तपाईँले त माथि म त
के कुमार दाजु उतापट्टि दाजु रहेछ, दामी भएको छ है, मजाको भएको छ नि।
अस्ति दाउरा काट्दा लाग्यो क्या,
कडाक कडाक टिप्ने भएको छ दामी। ल हेर्नुहोस् त दामी कडाक टिप्नु भइरहेछ यहाँ चाहिँ साग चाहिँ।
दाउरा लागेर बितेछ नि।
त्यहाँ अलिक अस्ति दाउरा काट्दा लाग्यो नि त्यहाँनिर। यस्तो साग चाहिँ दामी आउँछ है, टिप्नु मजा आउँछ।
हे निस्किनु थाले बस्तीको अर्ग्यानिकहरू।
यो नि त दामी साग चाहिँ हेर कस्तो दामी छ।
बिटा बिटा बनाउँछु। छु को
भयो र दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12वटा भएछ तपाईँले पुगेपछि।
कतिवटा सक्छौ? आठवटा, 12वटा, त्यति पुग्ने।
उयो म त यति हो नि।
ल चिसो बढेको छ, चिसो बेलुकाखेरि त झन् चिसो हुन थाल्यो त है।
यहाँ पलाउँछ रहेछ है मटर।
त्यहाँ त्यो साग भएकोमा चाहिँ भएको छ हौ, अरू जग्गा राम्रो पलाएको छ। जहाँ साग छ नि त्यहाँ चाहिँ चराले पनि पुरा एट्याक गर्दो रहेछ नि त, झोडी भएर होला।
लडेन
बिस्तारै नै लड्ला नि।
कोही तल टेक्नु भएको छैन नि अघि।
ऊ झन्डै लड्यो, झन्डै लड्यो, झन्डै झन्डै।
लड्यो त होइन, लड्यो। आया प्रभु, के भयो, हात दुख्यो नि त।
यो पनि निकाल, के भयो? झन् झन् आयो न, यो नि
यो लगाइराख्ने
ल आयो क्या, के के बनाउँदैछ
ल आइज है भन्नुपर्छ नि।
त्यो कुन चाहिँमा अलिकति थपिदियो होइन,
अहिले त कस्तो दामी भएछ हौ।
यहाँ दामी भएको छ नि।
साग पनि ल्याप्टे ल्याप्टे खालको है। आम्मा,
यो नि त्यो साग आउने टिप्नु पनि कति मजा आउँछ होइन।
यहाँ हेर्नु न, झन् कस्तो दामी ल्याप्टे साग।
यहाँ पनि हेर्नु न, ल्याप्टै छ नि।
यस्तो त बिउ राखेन त हामीले।
राख्ने यहाँ कहाँको राख्ने होइन, कति मजा आउँछ टिप्नु।
कहाँ छ?
यस्तो साग टक्लो हेर्नुहोस् त, मजा आउँछ है टिप्नु।
साइमन भाइको घरको बिउ हो नि त्यो चाहिँ।
यो पनि तर दामी लाग्यो त, यो रातो भर्का पनि साग त पठायो
मलाई मस्याम पठाइदियो, पठाएन?
छैन अरे हौ मसिन,
मालिक अरे मस्यामको के को साइमन 300 रुपियाँ किलो बेच्दैछ भन्दै थियो।
कसले मसिन छैन नि। ए हो र अन्त छैन भन्दैछ मलाई त।
ए अस्ति चाहिँ मलाई पठाइदिन्छु भनेको थियो कि।
हो छैन भने मलाई।
कुटेर मात्रै दिन्छु ल भन्दै थियो, 300 रुपियाँ किलो बेच्दैछ भन्दै थियो अघि मान्छे।
आम्मा
बेच्यो होला नि दाम त है।
कस्तो दामी साग है। त्यहाँ 8 बिटा लग्यो, कति बिटा लग्यो त्यहाँ? 8। यहाँ कति रहेछ?
भाइलेसँग 8 है। 8, 9, 10, 11, 12, 13 बिटा, 14, 15, भोतिसँग 16 बिटा।
कति यहाँनिर
अन्त माथि गएर गर्नु न, बोक्नु न त्यति अब 2 बिटा।
माथि लगेर गर्नु। ल उहाँको चाहिँ यो छ है। उहाँ कत्रो भएको थियो एउटा है।
1 बिटा थियो कि मान्छे आउँदा चाहिँ राखिदिएको होइन, धुलो खेल्थ्यो नि पुरा।
होस् के भाइ
फोन बाक्लो भयो भने त उयो हुन्छ।
आम्मामा दुईवटा बोक्नु भयो।
दिनु।
गुड, भेरी गुड।
नानी खोल्नुहोस् भन नि।
गन्ती गर्दै हाल त, बिस्तारै हाल नानी। ए त्यो नफ्याँक।
ए गाह्रो
क्या? गुरु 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 के?
4
भन त।
5 6 8 9
9
10 11, योसँग 11 12 13 15 रहेछ।
15 यहाँ चाहिँ
म यहाँ 16, 17 होइन नि त। ए 18 पो रहेछ।
16।
दिनु।
कोही घर लाग्छ र हामी
त्यसै
खै।
कतिको छ
बिहान लाने होइन त।
को बनाएर पाउनु यसलाई बेचेको म।